विमल गुरुङले पनि यता हैन आएर हैन फर्स्ट फ्लस अब टिप्नुपर्छ भनिरहेको छन् हैन। फर्स्ट फ्लस टिप्नुपर्छ, सेकेन्ड फ्लसमा चाहिँ हामी यसको विरोध गर्नेछौँ, जुन बोनस र हैन त्यसको लागि भनिरहेको छ के अरे तपाईँको मिनिमम वेजहरूको लागि चाहिँ हामीले चाहिँ त्यसको बादमा गर्नु। तपाईँको यसमा कतिसम्म सहमत हुनुहुन्छ जुन प्रकारले विमल गुरुङले आएर भनिरहेको छ कि फर्स्ट फ्लस चाहिँ टिप्नुपर्छ भनेर, र कतिवटा चिया बगानमा स्टार्ट पनि गर्यो फर्स्ट फ्लसको लागि?
पहिला पनि इतिहास छ उहाँको, टी गार्डनहरूले उहाँलाई धेरै सहयोग गरेको, धेरै पार्टी फन्ड दिएको होइन, धेरै गाडी इत्यादि दिएको होइन। अनि त्यो उहाँको इतिहास छ भनेपछि आज पनि कहाँ न कहाँ त्यो इतिहास दोहोऱ्याएको जस्तो लाग्दैछ। जब चाहिँ फर्स्ट फ्लसमा हामीले दबाउ दिनुपर्छ, दसैँ तिहारमा दबाउ दिँदाखेरि मालिकहरूको प्रडक्सन सबै डाँडा काटिसकेको हुन्छ, पहाड काटिसकेको हुन्छ। त्यति बेला बाटोमा आएर भोक हडतालै गर्दा नाका बस्दाखेरि त्यति बेला श्रमिकहरूको मात्रै नोक्सान हुन्छ, मालिकहरूको हुँदैन। यो पालि प्रथमचोटि हो, त्यसको श्रेय म लानु पनि म चाहदिनँ, तर आम जनता कमानको आमा दिदी बहिनीहरू निक्लेर होइन फर्स्ट फ्लसमा बोनसको तय हुनुपर्छ भन्दाखेरि एउटा नेतृत्व, एउटा लिडर भयो भने जनताको आकाङ्क्षा विरोध जानु हुँदैन। जनताको जे छ हामीले सपोर्ट गर्नुपर्छ। अनि आइजिजिएफ पार्टीले जुन चाहिँ जनताको यो माग छ कि बोनस चाहिँ फर्स्ट फ्लसको अगाडि हुनुपर्छ, हामी तन मन धनसँग यसको हामी समर्थनमा छ। इतिहास कोटाउँदाखेरि हामीलाई 1 किलो चियापत्ती तक्दा कमानमा म जाँदाखेरि 1 किलो चियापत्ती फर्स्ट फ्लसको दामी गोल्डन कलरमा बाँधेर मलाई दिएको थियो म्यानेजरले, मैले रिसिभ गरेँ। तर माथि गाडी मेरो जाँदाखेरि मैले मेरो भाइहरूलाई भनेर त्यो 1 किलो चियापत्ती धन्यवाद उहाँलाई मैले मुखको अगाडि इन्सल्ट गर्नु चाहेन, तर यो चियापत्ती उहाँलाई फर्काइदिनु मलाई चाहेन। चियापत्तीदेखि थाल्छ भाइ नेताहरूलाई मनाउने बुझाउने होइन, चियापत्तीदेखि थाल्छ। अनि विगतको दिनमा उहाँको समयमा मात्रै होइन, उहाँको अगाडिको समयमा पनि जिएनएलएफको कति युनियन लिडर्सहरूले के के चाहिँ मालिकहरूसँग पाउँथ्यो, के के चाहिँ पाउँथ्यो। त्यस कारण त आजको दिनमा एउटा लेबरको, एउटा मिस्त्रीको रोज 800 रुपियाँ छ, 700 रुपियाँ छ, तर कमानको चाहिँ 200 रुपियाँमा स्थगित छ। यो सबै कुरा चेन्ज हुनुको लागि होइन हामी आवाज उठाइरहेको छौँ। उहाँले जुन चाहिँ वक्तव्य राख्यो कि फर्स्ट फ्लसमा चाहिँ टिप्नुपर्छ, नभए पछाडि मालिकहरूले हेन तेन उ त्यो, त्यसको म विरोध गर्छु।
तर
अनि म त्यसको विरोध गर्छु, खुल्ले आम विरोध गर्छु। जनताको आकाङ्क्षा विरोध जानु हुँदैन।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।